आज हामी चाहिँ एकदम पहाडतिर छौँ। म सँगसँगै हुनुहुन्छ केडी रक भाइ र सँगसँगै आउँदै हुनुहुन्छ दाईहरू पनि। हेलो welcome back साथीहरू, आज चाहिँ हामी केराबारी 4 चनौटेमा छौँ, दाईहरूसँगै छौँ। आज चाहिँ हाम्रो फुल जम्बो टोली नै छौँ,
जम्बु
सुपर जम्बो हौ,
सुपर जम्बो टोली छौँ। र आज चाहिँ हामी यो माथि जानेछौँ।
लु त्यहाँ हामी जानेछौँ। अनि अर्ग्यानिक लाइफको यो भिलेजमा होइन, हामी अर्ग्यानिक टाइपले रमाइलो गर्नेछौँ, इन्जोय गर्नेछौँ। तपाईँहरू पनि इन्जोय गर्नु होला। Follow me guys.
दाजु
हेलो, welcome छ।
मामा फ्याफुल्ला, मामालाई पनि ल फ्याफुल्ला।
Hello hello hello.
Amit भाइ, अमित कुमार।
फेरि रक्सी खानुहुन्थ्यो होला अलिअलि।
यहाँको पानी चाहिँ साह्रै स्वादिलो कि, तर कान्छाले खोइ के गरे जस्तो। लु यति खाइसकेपछि पानी पनि बन्द गर्नुपर्छ। उहिले यस्तो चौतारामा चाहिँ हामी भारी बोकेर आउँदाखेरि थकाइ लाग्दाखेरि आनन्दले थकाइ मार्थ्यौँ भने यो एकदमै यो चौतारामा पनि लोपमुख भइसकेको अवस्था छ। सबैले यस्तो चिजहरूलाई जगेर्ना गरौँ।
छ नि फेरि।
अहिले पठाइदिनु नि।
भरे आउनु तपाईँ पनि, तपाईँ नै आउनुहुन्छ होला नि त। उतै आज खाना खानु माथि पठाइदिएको छ।
2 करोडको बिस्कुट अरे भाइ,
लु चबाउँ है अलिअलि च्यापु हल्लाम।
2 करोडको बिस्कुट
अनि 2 करोडमा यत्रो एक कार्टुन मात्र।
गुड लाइफ है,
दामी मिठो हुन्छ हौ।
दामी हुन्छ।
त सकिएछ नि त, करेन्ट चाउचाउ।
कोकोनटवाला
अनि करेन्ट करोड, अनि कुन चाहिँ फरक छ?
यो चाहिँ एउटा
खाऊ भाइ, खाऊ न। यता भएन भने
अमित भाइ फेरि दाजु खानु न।
म खाँदिनँ। हौ यो भाइ फेरि डान्सर नै यता आऊ त। यस्तो खतरा नाच्छ पोहोर परार त्यहाँ हामी पारिपट्टि त्यो बिहामा जाँदाखेरि होइन भाइ, रातभरि नाचेको हो कि होइन? खतरा नाच।
यो टोली चाहिँ अब यो रोड छोडेर हामी चाहिँ यो यता उँभो लाग्दैछौँ भने यहाँ मासतिर चाहिँ एकदमै राम्रो रमाइलो ठाउँ र रमाइलो बसोबास हुनेछ।
निर्माण माया भन्दा नि ठुलो नै। मकै हेर्नु त, मकै त देख्नै हुँदैन साथी।
आज घर प्रवेश गऱ्यौँ हामी, गृह प्रवेश, सबै जम्बो टोली यहाँ छौँ।
सबै बोकेर हिँड्नुहुन्छ।
फाइनली मकैको जुत्ता यहाँ चाहिँ अरे झन्डै लडे। यहाँ चाहिँ खासै तराईबाट धेरै टाढो पनि होइन। यहाँ चाहिँ गाउँघरमा कुकुर त भुकिहाल्छ होइन। अब यहाँ चाहिँ हाम्रो धेरै माथि पहाडतिर पाउने जत्तिकै फर्सीहरू पनि पाउँदो रहेछ भने यहाँ चिचिलाहरू लागिरहेछ। अनि इस्कुसको मुन्टा विशेष गरी यहाँ हामीले तल तराईमा किनी खान्छौँ, यहाँनिर इस्कुसको मुन्टा यहाँनिर हल्लिरहेछ। अनि अझै विशेष त यहाँभन्दा तलतिर एउटा हामीले पहाडमा जाँड बनाएर खान्थ्यौँ फुलतरुल भन्ने, फुलतरुल पनि रहेछ क्या।
आकाशदेखि पनि झरिरहेछ, उ त्यहाँ पनि छ। पानी खोज्छ यार। ए उता जानु नि, न गीत गाउँदैछ भने क्या हान्नु नि सुट हो त्यो चाहिँ।
यहाँ त अब गाउँघरमा अर्ग्यानिक गीत गाई पनि हुन्छ गाउँले तरिकामा।
टाढोको बाटो त्यही पनि ठाडो, दुखीलाई बिदा देऊ। ल जिन्जी सक्यो अब।
अहिलेसम्म पनि हाम्रो घरमा चाहिँ जम्बो टोलीको गफगाफै चल्दैछ, गफगाफ पनि दामी चलिरहेछ। हाम्रो मासु पकाउने किचन नि।
अब त्यसलाई आगोमा झोल्नुपर्छ क्या,
त्यही भएर लाइट भएको भए चाहिँ यस्तो दामी हुन्थ्यो नि।
होइन? अब के अरू बेला नै अस्ति नै झन् हामी त्यत्तिकै गरेको।
लु अब पहाडी जनजीवन भनेको चाहिँ रमाइलै हुन्छ
पारै जनजीवन कि जन्ती हो?
होइन? जनजीवन यहाँ मोटु भाइ, केडी भाइ अनि पुनित भाइ ऊ तल पुगिसकेको छ भने यो साइड त ओहो झनै राम्रो नि, तल खोला सुवा गरिरहेछ तल भने यो साइड पनि रमाइलै छ है, तर गइएको छैन भने यहाँ तल चाहिँ गुम्बा छ।
जनजीवन भन्नु
र
मेरो ससुराली छ भन्नु न।
यो परको डाँडाहरू चाहिँ नि कुहिरोले झ्याप्प बेहुली जत्तिकै सजिएको छ भने यहाँ तल चाहिँ हाम्रो जम्बो टोली नै छौँ, त्यहाँनिर चाहिँ खसी ल्याएर काटिएको छ। त्यहाँ अब हामी जम्बो टोली भएकै ठाउँमा खसी काटेको ठाउँमै गएर बस्नेछौँ, हेर्नेछौँ।
ढुङ्गा ढुङ्गा हामल्दै हिँडेको एउटा खुट्टामा त चिप्लेर खुट्टा त
यहाँ हेर्नु नि के भन्दैछ यहाँ। आके फ्याफुल्ला
मोबाइल टोके सोके सबै ओके भयो।
अनि यहाँ खालि हेरेर पर्दा थियो ठिक हो।
ngaथिङ
थिङ्स्या
थिङस्या थिङला कोला।
तिमीलाई कोला होइन।
यी सबैभन्दा ठुलो मान्छे देख्दो रहेछ नि यहाँनिर।
अघि भिडियोमा म त्यस्तो मोटो मान्छे त दाजुको अगाडि त सानै देखेको छु।
होइन होला,
ओहो, तपाईँ त साँच्चैको ठुलो हुनुहुन्छ।
ठुलो मान्छे त यहाँ पो हुनुहुन्छ त। सबसे
ल मैले पनि बाँदरको मासु सुकुटी चाख्दैछु होइन, मलाई चाहिँ अलिकति टेस्टै कस्तो कस्तो लाग्यो र रमेश दाजुले नि चाख्दै हुनुहुन्छ। दाजु टेस्ट चाहिँ कस्तो छ?
दामी।
मिठो हुन्छ नि।
मिठो हुन्छ र?
ठ्याक्कै गोरुको ठ्याक्कै गोरुको सुकुटी।
कान्छ कस्तो? ए यता भाउजूहरू आमाहरू दाजु
हजुर।
छोरी
म त नखाने। पोलेको त खासै उयो हुँदैन कि, अस्ति भुटेर चाहिँ खाएको। पोलेको त रातै देख्छु अनि भुटेर खाएको कि अस्ति टमाटरसँग लाएर
कान्छ भयो।
कस्तो खानु नसकेको
मिठो भएको थियो।
केटी आएछ न छिटो म।
खैनी खैनी मोल्नु।
होइन। आज यहाँ दुईजना के गर्दै हुनुहुन्छ?
खुट्टा पोलेको खसीको
खसीको खुट्टा हो कि?
ओ यता चाहिँ स्टोभ भएको अर्को अर्को बाख्रा चाहिँ
हजुर। यहाँ पानी तात्तेकै छैन नि त।
हो तेरि।
मासु तयार हुँदैछ भने अब मासु पकाउनुलाई पनि यता तयारी गरिँदैछ।
त्यो नल्याउनु के, त्यो तपाईँहरू आउनु, अब के खानु मन लाग्छ त्यो पहिला अर्डर हुन्छ होइन, म त्यो व्यवस्था गरिहाल्छु।
हो त जिजु?
हो।
भोटे लसुन हौ भाइ, यो आज खसी काटेको कि दाजु घरमा। अब मसला त चाहियो, फेरि यो जिब्रोलाई स्वाद बेगर मिठो हुँदैन, त्यो भएर चाहिँ
ठ्याक्कै 11 बजे भन्नुभयो
होइन?
होइन त दाजु, जिब्रोको स्वाद होइन त यो। फेरि भुइँ चाहिँ सबै फोहोर भयो कि, हेर न ठिक छ नि होइन?
के हान्नु, सिङ छैन हौ मेरो।
तेल पो कम्ती भयो त नि।
के हो यो?
यो चामल हो भात पकाउनुलाई।
ल लागौँ न त भान्सातिर।
त्यो खोइ पेस्ट चाहिँ कान्छी बुनलाई बनाउनु लाउँ न।
ल है त ल।
धुवाले मारो। ठिक छौ नि भाइ?
ठिकै छौँ दाइ।
साँझ परिसक्यो होइन, खाना खाएको छैन, भोक लागिसक्यो होइन?
अब खाने बेला हुन आँटेको छ, ताक्दैछ।
यस्तै हो अब पाहाडको ठाउँमा अब आउँदा आउँदै होइन, झरी बादल छ होइन, गर्दा गर्दा यस्तै हुन्छ
हो नि।
माइली
हजुर
मेसुर गाउँमा यस्तै छ, अब के गर्नु त अब।
हो नि, म पनि थिङ हो नि।
अनि थिङ र मेसुर दाजुभाइ होइन?
हो नि।
हजुर। त्यहाँ उयो हाल्दैन हजुर। यसले त टेस्टै अलग्गै ल्याउँछ नि त।
मलाई यो भन्दा मनपर्छ।
डराएर। यस्तो छ धुवा।
बाँदरको मासु हो यो।
मिठो हुन्छ त, भुटेर खाएको मैले त अस्ति, यस्तो मिठो भएन।
कस्तो मिठो हुन्छ अरे छोरी, यता हेर त।
मिठो हुन्छ एकदम। चक्क परेको।
मागर लासिया।
पर्लक्कै ढलेर गयो तपाईँको गीत सुनेर यहाँनिर काट्दा काट्दै।
सुँगुरको पो जाँदै रहेछ त नि छोरी।
हजुर, यहाँ सुँगुरको।
हो। के हो कान्छी छोरी, के गरे कि हौ?
के गर्नु भएको हजुर?
फेरि हाम्रो छोरी लजाउनु जान्दैन।
बे नगर्नु जेल्दै।
ए बे गरेपछि चाहिँ हराउँछ छोरी, लाज साथ कता जान्छ।
हजुर पनि लजाउनुहुन्थ्यो।
अनि
साह्रै लजाउँथ्यो त।
अब गाउँघरमा पहाडमा आए चाहिँ अब मसलाको चाहिँ स्वाद त लिनै पर्यो। मसलाको स्वाद लिनलाई त सिलौटोमा पिन्नै पर्यो। सिलौटोमा पिन्ने भाइ चाहिँ केडी भाइ, केडी रक्स।
मिक्सचर भन्दा खतरा हानिदिन्छ नि फेरि।
प्याज पनि छ, लसुन है,
उता टमाटर,
यहाँ टमाटर। के पकाएको नानी?
सुँगुरको मासु भात पकाएको, धुवाले गाह्रो बनाइसक्यो काका। मिगो खासी सिपा बेलताजी।
हो, फेरि मिखु खासी सिके दामजी भनेको चाहिँ के भने भने त धुवाएर मर्नु आँटेको भनेको है छोरीले चाहिँ। गाह्रो छ मिखु खाजी।
मिगो खाजी, मिगो। के रे, म त क्या त झन् ल।
अबै
यहाँ झन् आएको म त।
हामीले कोक पनि लिएर आएको छौँ।
तपाईँलाई जितेर चक्करले जितेको।
अर्ग्यानिक गफ चल्दैछ यता।
हजुर,
राम्रो गफ गर्दैछौँ।
हाम्रो ठुलो दाजु पनि सोल्टी।
दुःखको गफ गर्दैछौँ हामी। के गर्नु, त्यस्तै हो पाखा भित्रको
यता कान्छा दाइ, यता के पर्नुहुन्छ?
के गर्नु?
भाइ नै हो।
ए भाइ हो।
यता जेठा दाइ, यता सबसे
यता हाम्रो मोटु आयो बाबा।
गाड्दैन होला फेरि।
मोटु पत्लु। म पनि कान्छा हुने, त्यहाँ बानै हुने म पनि।
म जेठा।
ए तपाईँ जेठा?
हौ कान्छा, के गर्दैछस्?
हौ हौ बसिरहेछ हौ।
लु यता अब खसीको मासु पनि पाकिसक्यो है।
पिरो बिना त के मिठो हुन्छ त?
अनि फेरि पेस्टको यो गर्नु गइहाल्छ नि। के पेस्ट? ए गन्ध
के भयो?
धुवाले नि।
जोर लगाते हैं
म पनि कम्तीको त होइन नि, तामाङको छोरा पो त, त्यतिको लाजिम भन्छ।
मेरो घरमा चाहिँ मेरो इष्टमित्र हाम्रो
अर्ग्यानिकमा त
मेरो मोटु भाइ आज प्रतीक्षा म भएर चाहिँ हामी यहाँ गफसफ गर्दैछौँ मेरो घरमा चाहिँ आज।
त्यसलाई चाहिँ एकदम
यो चाहिँ भनिन्छ हाम्रो केराबारी 4 याङसिला चनौटे ठाउँ हाम्रो होइन। आज हाम्रो दाई भाइ हामी सबैजना आएर चाहिँ अब रमाइलो गरिरहेको, मलाई एकदम खुसी छ, मलाई एकदम गर्व छ उहाँहरू भेट हुँदाखेरि मलाई एकदम राम्रो लागिरहेको छ।
यहाँको मान्छेले दिनु ल।
यता सुन्नु, एउटा कार्यक्रम राम्रो बनाउनु भयो हाम्रो गाउँठाउँमा, यस्तै भए पनि तपाईँहरूले हेर्नुभयो, आउनुभयो।
सबै लाइन हामी बरु जस्ट वेटिङ।
बसौँ है, बसौँ है, बसौँ है।
लाइन लाइन सिधा सिधा भएर बस, सिधा सिधा भएर बस, सब भ्लगमा आउँछ। अलिक पछाडि आऊ तिमी। उता भाइहरू उता दिनु।
होइन, यता पहिला दिनुहोस् न, यता दिनुहोस्।
हामी छँदैछौँ नि। Thank you. ल तलबाट आइपुग्नु भयो, टाढोबाट उहाँहरू आएको चाहिँ उपलक्ष्यमा के अरे यहाँ भेटघाट यसो होइन गफसफको लागि आउनुभयो बुढोपाका।
ल आउनुहोस् है, आउनुहोस्।
बुढोपाका मान्छेहरू आउनुभयो है, हाम्रो गाउँको यस्तै छ है।
ल रात परेछ, गाह्रो छ।
यो चाहिँ केरा यहाँ होइन, केरा लाउने ठाउँमा यहाँ त यहाँ छँदैछ नि।
यो चाहिँ हाम्रो गाउँघरमा अब भेला भइसकेपछि सबैजना मिलेर चाहिँ बसेर खाइन्छ। यो एकदमै राम्रो पोजिटिभ संस्कार पनि हो भन्न चाहन्छु।
हाम्रो तामाङ संस्कार अनुसारले आज हामी चाहिँ यहाँ सबै खेप्पा गान्बाहरू हामी भेला भएर चाहिँ आज हामी रमाइलो गर्दैछौँ, खाइपिई गर्दैछौँ। साउनको अन्तिम महिनाको लागि आज हामी रमाइलो गर्दैछौँ। मेरो इष्टमित्र दाजुभाइ, भाइ बहिनी दिदी बराजुहरू सबैजना आउनुभएको छ, एकदम मजाले होइन?
हजुर हजुर,
सबैजना हामी यो चाहिँ
दाइले त
आफूले पनि खाने है।
हस् दाजु।
दादा
के हो छोरी हेरे हेरे?
ए होइन, म हेरेको छुइनँ तपाईँहरूलाई।
ल एकदमै दामी बनेको छ खसीको मासु। यो जम्बो टोलीमा चाहिँ आज एक्स्ट्रा बाघ झोडाको जम्बो टोलीमा चाहिँ म पनि सामेल भएर जम्बो पिसै उठाएको छु।
जम्बो पिसमा जम्बो तरिका, मिठो जम्बो है, भाइ ऊ सके त आ गरेर उठ्नुभयो त।
मिठो दाजु। बेलुकै भयो भने कार्यक्रम चाहिँ एकदम रमाइलो भएको छ। यो कार्यक्रम चाहिँ यस्तो क्षण हो कि होइन, अब बिर्सिनु सक्ने कि नसक्ने त्यो आफैले आफैले जज गर्नै नसकिने भयो कि।
खानातिर लाग्नु सबै भोकाएको होला होइन, खाना पनि केही गरेको छैन क्या मैले। फोन गर्छ मलाई होइन, मामा म आउँदैछु।
हामी धमाधम काका।
मेरो छोरीहरू
यता पनि भतिजै हो, काइला दाजुको।
हड्डी टोकै हुँदैछ यहाँ चाहिँ।
मलाई खुसी लाग्छ नि,
ए ल फेरि कान्छीको अनुहार देख्नु भनेपछि चाहिँ नि
कान्छी त के लजावती झार जस्तो।
ज्वाइँ पनि हुनुहुन्छ।
तर मेरोमा आउँदा नि नल्याउनु नि मिटको लागि
कान्छी यता हेर त हौ बाबा।
कान्छी त आज त मोटु दाइले झन् जिस्काएको जिस्काएको।
आउँछु भइहाल्छ होइन।
आज चाहिँ
यहाँ बस्नु न, यहाँ यहाँ यहाँ।
ऊ हानिदिनु।
ल आज चाहिँ हाम्रो चाहिँ खाना खाने समय भयो। धेरै स्ट्रगल र दुःख गरेर एक्स रोमियो बाघझोडा सँगसँगै छौँ। दाइहरूले पनि धेरै दुःख गर्नुभयो, म पनि यहाँसम्म आएको छु। हाम्रो जम्बो टोली टिमकै खाना खाने टाइम भयो। सबैलाई धेरै धेरै धन्यवाद है, यहाँसम्म आउनलाई स्ट्रगल गर्दा गर्दै पनि यहाँसम्म आउनलाई सहयोग गरिदिनु भयो, धन्यवाद। अरू एकछिनमा देखाउनेछौँ।
खोइ त हौ। इन्जोय साथीहरू, इन्जोय है।
ओके।
देवेन्द्र दाजु।
आउदी आउदी आउदी
अकबरे खोर्सानी चाहिँ खानुपर्छ।
साह्रै मजाले पड्काउनु भयो त हौ, कडा कडा गरेर।
अकबरे खोर्सानी खानुपर्ने यसरी रहेछ नि त।
हजुर।
आउदी आउदी घरमा आउदी।
अब चाहिँ हामीले खाना खाइसक्यौँ भने यो जम्बो टोली यहीँबाट बिदा चाहन्छौँ।
हस् त नमस्कार, बिदा पाऊँ होइन के हो?
अब next video next vlog. Okay, bye bye.